नेपालका पूर्व कप्तान पारस खड्काले आफ्नो नाम जोडेर चरित्र हत्या गरेको भन्दै सामाजिक सञ्जालमा यस्तो लेखेका छन्। पछिल्लो केही समय यता सामाजिक सञ्जालमा मेरो नाम जोडेर चरित्र हत्या गर्ने हेतुले विभिन्न व्यक्ति तथा संस्थाबाट अप्रष्ट र आधारहीन तरिकाले ममाथि भइरहेको अव्यक्त आरोपप्रति मेरो गम्भीर ध्यानाकर्षण भइरहेको छ। नेपालको कानुनले कसैलाई पनि बिना प्रमाण चरित्र हत्या गर्ने वा तर्क नराखी व्यक्त आरोप लगाउने छुट दिएको छैन। नेपालको कानुनले सबैलाई कानुनी उपचारको बाटो खुल्ला राखेको छ। नेपाली क्रिकेटसँग सम्बन्धित विभिन्न प्रश्न र विशेषता सन्दीप लामिछानेसँग जोडिएको पछिल्लो मुद्दामा सम्मानित जिल्ला अदालतबाट पहिलो तहको फैसला भएको र उच्च अदालतको अन्य कुरा प्रष्ट हुँदै जाने नै छ। यो सबै बीच समेत तर्कहीन तरिकाले मेरो नाम जोडेर चरित्र हत्या गर्ने हेतुले ममाथि भइरहेको नियोजित षड्यन्त्रलाई ढिलो चाँडो कानुनी दायरामा ल्याउने समेत जानकारी गराउन चाहन्छु। अन्ततः नेपाली क्रिकेटप्रति मेरो निस्वार्थ भावना र यसको विकास विस्तारप्रतिको मेरो अठोट कदापि पनि परिवर्तन नआउने समेत सम्पूर्ण बीच सङ्कलन पर्दछु भन्दै आफ्नो फेसबुक पेजमा पारस खड्काले यस्तो अभिव्यक्ति गरेका छन्। यतिन्जेलसम्म हाम्रो च्यानल हेरिरहनु भएको छ भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस्त धन्यवाद।